नमस्कार अनि ज्वजलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ विद्यालयकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन दिउँसो 12 बजे प्रसारण हुँदै आइरहेको छ र अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। भाइबहिनीहरू, आजको हाम्रो पाठ रहेको छ भाग्य कथा। यो तपाईहरूकै पाठ्यपुस्तकको दोस्रो पाठमा रहेको छ। यो पाठ कथा विधा अन्तर्गत रहेको छ। विभिन्न भाषिक सिपहरूको समानुपातिक विकास होस् भन्ने उद्देश्यका साथ पाठ्यक्रमले तोकेका सक्षमता सिपहरू हासिल होस् भन्ने उद्देश्यका साथ तपाईहरूकै पाठ्यपुस्तकमा विविध विधाहरू समेटिएका छन्। ती विधाहरूमध्ये हामीले योभन्दा अगाडिको कक्षामा कविता विधामा छलफल गरिसकेका छौँ भने आजको कक्षामा कथा विधा अन्तर्गत रहेर छलफल गर्ने जमर्को गरेका छौँ। यसैगरी बाँकी अन्य विधाहरूलाई पनि क्रमशः आगामी कक्षाहरूमा समेट्ने प्रयास गर्नेछु। विद्यार्थी भाइबहिनीहरू, यो कथा शुभारम्भ गर्नुभन्दा अगाडि थोरै कथा भनेको के हो भन्ने बारेमा सामान्य जानकारी गराउन चाहन्छु है त। कथा भन्नाले हाम्रो समाजमा भन्दै आएका अथवा कथ्दै आएका कुराहरू हुन्। हाम्रो गाउँघरमा परापूर्वकालदेखि नै कथा भन्ने चलन चल्दै आएको छ। कथाहरू पनि विभिन्न किसिमका हुन्छन्, जस्तै कुनै लोककथा, कुनै पौराणिक कथा, कुनै ऐतिहासिक कथा, कुनै नैतिक कथा, कुनै मनोवैज्ञानिक कथा र कुनै आधुनिक कथा। कथा रोचक हुन्छ भाइबहिनीहरू, कथा सबैलाई रमाइलो लाग्छ। कथा सन्देशमूलक हुन्छ। कथामा जीवनका केही क्षणका घटनाहरू घटित हुन्छन् र ती घटनाहरूलाई श्रृङ्खलाबद्ध रूपमा रोचक ढङ्गले प्रस्तुत गरिएको हुन्छ। कथाले हामीलाई मनोरञ्जन प्रदान गर्नुका साथै सन्देश पनि प्रवाह गर्दछ। यसरी काल्पनिक वा सामाजिक घटना र विषयका आधारित भई लेखिएको साहित्यिक रचना नै कथा हो। कथामा घटना, पात्र, परिवेश, संवाद, कुतूहलता लगायतका तत्त्व हुन्छन्। कथालाई कहानी, किस्सा या आख्यान पनि भनिन्छ। भाइबहिनीहरू, कथाको बारेमा सामान्य जानकारीपछि म तपाईहरूलाई यस भाग्यकथाकी कथाकारको बारेमा संक्षिप्तमा जानकारी गराउन चाहन्छु। भाग्यकथाकी रचयिता हुनुहुन्छ सुधा त्रिपाठी। सुधा त्रिपाठीको जन्म विक्रम सम्वत 2015 सालमा भारतको दार्जिलिङमा भएको थियो। सम्झिनुहोस् है त भाइबहिनीहरू, उहाँको जन्म विक्रम सम्वत 2015 सालमा भारतको दार्जिलिङमा भएको थियो। छोरी चेलीलाई पढाउन हुँदैन भन्ने समाजमा जन्मिएकी सुधा एक अपवाद भइन्, जसले पढ्ने लेख्ने मौका पाइन्। विक्रम सम्वत 2031 सालबाट साहित्य लेखनको सुरुवात गरेकी सुधाका धेरै कृतिहरू प्रकाशित भएका छन्। कविता, कथा, निबन्ध, नाटक, समालोचना, समसामयिक राजनीतिक तथा सांस्कृतिक विधामा उनले कलम चलाएकी छन्। उनी प्राध्यापन र अनुसन्धानका क्षेत्रमा पनि क्रियाशील छिन्। उनले साहित्यमा विद्यावारिधि समेत गरिसकेकी छिन्। विक्रम सम्वत 2042 सालदेखि केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन कार्यमा संलग्न भएकी सुधा त्रिपाठी अहिले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा शिक्षा अध्यक्षको रूपमा कार्यरत छिन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथाको शीर्षकको बारेमा पनि थोरै छलफल गरौँ है त। भाग्य शब्दको अर्थ हुन्छ प्रारब्ध वा नियति। कुनै प्राणीलाई ईश्वरले तोकिदिएको मानिने जीवनचर्या, जीवनको सुख दुःख, उन्नति अवनति आदिको कारण मानिने दैविक विधानलाई नै भाग्य भनिएको छ। यसलाई पूर्वजन्मको कर्म वा त्यस्तो कर्म अनुसार यस जन्ममा पाइने फल पनि मानिन्छ। जन्मिएको छैटौँ दिनमा भावीले मानिसको निधारमा भाग्य लेख्छ भन्ने भनाइ वा जनविश्वास पनि रहेको पाइन्छ। कतिपय मानिसहरूले हस्तरेखा हेरेर पनि भाग्य पत्ता लाग्छ भनेको पनि हामीले सुन्दै आएका छौँ। कतिपय मान्छेहरूले चाहिँ आफ्नो सोचाइले, आफ्नो दिमागले वा आफ्नो कर्मले भाग्य निर्धारण गर्दछ पनि भन्ने गरेका छन्। यो कुरामा हामीले बढी विश्वास गर्ने गर्छौँ। भाग्य निधारमा लेखेर पनि हुँदैन र हस्तरेखामा हेरेर पनि हुँदैन। भाग्य त आफ्नो कर्म वा कामले लेख्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ भाइ बहिनीहरू। अब हामी भाग्य कथाको कथासारतर्फ लाग्दैछौँ। यस भाग्य कथामा पुन्टे, धनीराम साहु, पुन्टेको बाबु, पुन्टेकी आमा, पुन्टेकी हजुरआमा आदि पात्रका माध्यमबाट कथानकलाई अगाडि बढाइएको छ। ल भाइ बहिनीहरू, अब किताब अगाडि राखेर रेडियोको नजिकै बसी ध्यान दिएर सुन्नुहोस् है त भाग्य कथाको कथासार। पुन्टेले धनीराम साहुको घरको मझेरीमा बसेर धनीराम साहुले खाना खाएको टुलु टुलु हेरिरहेको बेलामा धनीराम साहुले के त्यहाँ टुलु टुलु हेरेर बसेको हँ, कहिल्यै मान्छेले खाएको देखेको छैनस् भन्दै हकारेको प्रसङ्गबाट कथाको सुरुवात भएको छ। यस कथाको मुख्य पात्र पुन्टे, जसको बाबु धने साहुको खेतबारीको रेखदेख गर्ने काम गर्दथ्यो। पुन्टे पनि बाबुको पछि लागेर साहुको घरमा जान्थ्यो। ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो। धने साहुले खाना खाँदा थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क पर्दथ्यो। त्यति थोरै भात खान त्यति धेरै तरकारी किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला भन्ने कुराहरू उसको दिमागमा खेलिरहन्थ्यो। धने साहु खाना खाइसकेपछि जब चुट्न निस्कन्थ्यो तब उसले हातमा ल्याएको दुध भात कुकुरलाई दिन्थ्यो। यसरी कुकुरले कपाकप दुध भात खाएको देखेर पुन्टेले घुटुक्क थुक निल्थ्यो र उसले सोच्थ्यो, साहुको घरको कुकुर हुनु पो जाति रहेछ। भाइ बहिनीहरू, प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु।
थुकियात नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ, नेवाः जुयागु गर्व यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईं अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईं आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी www.newahfm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। ल हेर्नुहोस् त भाइबहिनीहरू, गरिब हुनुको पीडा कतिसम्म दर्दनाक हुँदो रहेछ, कतिसम्म कहाली लाग्दो हुँदो रहेछ। पुन्टेले आफू मानिस भएर गरिबको घरमा जन्म लिनुभन्दा बरु धनी साहुको घरमा कुकुर भएर बस्न पाउनु र दुध भात खान पाउनुलाई धेरै राम्रो ठान्यो। पुन्टेको बाबु साहुको खेतबारीमा मरिमरि काम गर्दथ्यो। दिनरात त्यहीँ पसिना बगाउँथ्यो, तर दुध भात चाहिँ धनीराम साहुले खान्थ्यो। भाइबहिनीहरू, गरिब हुँदाहुँदै पनि पुन्टेको बाबुले पुन्टेलाई स्कुलमा भर्ना गरिदिएको थियो। दिउँसोको खाजा खाने छुट्टीमा केटाहरू भकुन्डो खेल्थे। ऊ छेउमा बसेर हेरिरहन्थ्यो। केटाहरू जानी जानी उसलाई भकुन्डाले हान्थे अनि "ए, यसलाई पो लागेछ" भन्थे र गलल्ल हाँस्थे। ऊ स्कुलमा आफ्ना फुटेका खुट्टा हेर्थ्यो, साथीहरूका गोडामा नयाँ नयाँ जुत्ता देख्थ्यो, साथीहरूका झोला हेर्थ्यो र आफ्नो झोला हेर्थ्यो। हरेक कुरा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो। ऊ मनमा नै अर्थ पनि पहिलाउँथ्यो, उनीहरू धनी छन्, म गरिब छु। तर ऊ कोही कसरी धनी हुन्छ र कोही कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ भने भेट्टाउँदैनथ्यो। विद्यार्थी भाइबहिनीहरू, पुन्टे सानै थियो। उसले आफू कसरी गरिब भएँ भन्ने कुरा बुझ्न सक्दैनथ्यो। त्यसैले एक दिन उसले आफ्नी हजुरआमालाई, "हजुरआमा, हामी किन गरिब भएका?" भनेर सोध्यो। हजुरआमाले आफैले देखेको जस्तो गरेर "भाग्यको खेल" भनेर जवाफ दिइन्। उसले फेरि हजुरआमालाई भाग्य भनेको के हो भनेर सोद्धछ। अनि हजुरआमाले भाग्य भनेको देउताले हाम्रो निधारमा लेखेको कुरा हो। छैटीका दिन निधारमा लेखिए जति मात्रै मान्छेले पाउँछ भन्दै छैटीका बारेमा धेरै कुरा बताइन् र त्यससँग जोडिएका कथाहरू पनि सुनाइन्। पुन्टेले फेरि दिउँसो साथीहरूले स्कुलमा खेलेको खेल सम्झिन्थ्यो। साथीहरूले झुक्किए जस्तो गरेर ताकी ताकी आफूलाई भकुन्डाले हिर्काएको सम्झिन्थ्यो। उसले त्यस खेललाई भाग्यको खेलसँग तुलना गर्यो। त्यही भकुन्डो कसैलाई रमाइलो बन्ने त कसैलाई दुःखको कारण बन्ने सम्झ्यो र भकुन्डाले दुखाएको पाखुरो फेरि मुसार्यो। विद्यार्थी भाइबहिनीहरू, पुन्टेलाई आफ्नी हजुरआमाले छैटीका बारेमा र भाग्यका बारेमा भनेका कुराहरूले निकै प्रभाव पारेको थियो। त्यसैले त उसले भर्खरै जन्मेकी आफ्नी बहिनीको छैटौँ दिनको प्रतीक्षा गरिरहेको थियो। उसलाई 6 दिन पुग्न निकै समय लागेको जस्तो लाग्यो। पुन्टेले आफ्नी आमालाई निकै उत्सुक भएर छैटी भनेको त मानिसको भाग्य लेखिने दिन अरे। छैटीको राति बच्चाको सिरानीमा कापी कलम राखिदिनुपर्छ अरे। रातभरि बत्ती निभ्न दिनु हुँदैन रे। अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे। मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ रे भन्दै आफूलाई थाहा भएको सम्पूर्ण कुरा बतायो। छोराको यस्तो कुरा सुनेपछि पुन्टेको बाबुले, "छोरा पुन्टे, हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौ नि" भनेर भन्यो। बाबुको यस्तो कुरा सुनेर पुन्टे अचम्ममा पर्यो। उसले आफू र आफूसँग पढ्ने साथीहरूका बीचमा किन भिन्नता रहेको रहेछ भन्ने कुरा बल्ल पो बुझ्यो।
उसले मेरो निधार किन खाली राखेको त, किन मेरो निधारमा भाग्य लेख्न नदिनु भएको त भन्दै बाबुप्रति असन्तुष्टि जनायो। तेरो मात्र होइन, तेरी बहिनीको निधारमा पनि अरूलाई केही लेख्न नदिने भन्ने आमाको कुरा सुनेपछि त पुन्टे झन निराश भयो। यसपछि भाइबहिनीहरू, पुन्टेकी आमाले उसलाई हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन, अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने भएकाले मानिसहरू हामी जस्ता दुखी हुने गरेका हुन् भनेर सम्झाइन्। यसै गरी पुन्टेको बाबुले पनि भाग्य निधारमा होइन, जीवनमा लेखिन्छ, कर्मको कलमले भाग्य लेख्नुपर्छ, तैँले पनि आफ्नो भाग्य आफै लेख्ने हो, बहिनीले पनि आफै लेख्छे भनेर माया गर्दै सम्झाए। यसपछि पुन्टे अलिकति खुसी देखियो र कर्मको कलम भनेको के हो नि भन्दै आफ्नो बाबुलाई प्रश्न गर्यो। पुन्टेको बाबुले पनि कर्मको कलम भनेको काम हो, मान्छेले जति धेरै मिहिनेत गर्यो उति उसको भाग्य बलियो र राम्रो हुन्छ, आफ्नो भाग्य आफै लेख्ने मानिसलाई दुःख चाहिँ अलि बढी हुन्छ भनेर जवाफ दियो। विद्यार्थी भाइबहिनीहरू, पुन्टेलाई हजुरआमा र बुवा आमाको कुरा फरक भएकोमा केही अचम्म पनि लागिरहेको थियो। उसलाई धने साहुले भन्दा आफ्नो बाबुले काम धेरै गरेको तर भाग्य चाहिँ साहुको राम्रो भएको कुरामा चित्त बुझिरहेको थिएन। त्यसैले पुन्टेले आफ्ना बाबुलाई यो त काम गर्ने कालु मकै खाने भालु भने झैँ भएन र भन्दै प्रश्न गर्यो। यसपछि बाबुले आफूहरू गरिब हुनुपर्नका कारण आफूले धेरै काम गर्न मात्र जानेको तर त्यसलाई भाग्यसँग जोड्न नजानेको, काम गरेपछि भाग्य बदलिनुपर्छ भन्ने कुरा भर्खर मात्र बुझ्न थालेको कुरा पुन्टेलाई सुनाए। श्रम गर्नेसँग प्रशस्त जमिन नहुनु र जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन नहुनु नै मुख्य समस्या हो। त्यसैले छोरा, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। मलाई उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन, अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु भन्दै पुन्टेको बाबुले छोरा पुन्टेलाई सम्झाउँछ। भाइबहिनीहरू, बाबुको यस्तो कुरा सुनेपछि पुन्टेलाई भाग्यको बारेमा केही बुझे जस्तो लाग्छ र बा, तपाईँ मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है भनेर आफ्ना बाबुआमालाई निकै खुसी तुल्याउँछ। पुन्टे साँच्चै हुने बिरुवाको चिल्लो पात भने झैँ पहिलेदेखि नै परिश्रमी र मिहिनेती पनि थियो। बाबुको कुरा सुनेपछि ऊ फुरुङ्ग परेर बहिनीका छेउमा गयो र मायाले सुमसुम्याउँदै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो। यसरी यो कथा टुङ्गिएको छ। भाइबहिनीहरू, सुन्नुभयो होइन त भाग्य कथाको कथासार? कस्तो लाग्यो तपाईहरूलाई? पक्कै पनि मन पर्यो होला होइन त? यसरी यस कथाको मुख्य पात्र पुन्टेले मेरो भाग्य अरू कसैले लेख्ने होइन रहेछ, न त कुनै हस्तरेखामा लेखिने रहेछ, यो त आफैले कर्मको कलमले लेख्नुपर्ने रहेछ भन्ने राम्रोसँग बुझ्यो। हामीले पनि यसबाट के बुझ्नु पर्दछ त भने हाम्रो भाग्य अरू कसैले बनाइदिने होइन, आफ्नो भाग्य हामी आफैले बनाउने हो। हाम्रो जीवनको मालिक अरू कोही होइन, हाम्रो जीवनको मालिक हामी आफै नै हो भन्ने बुझ्नु पर्दछ। सबैभन्दा ठुलो कुरा, हामीले हाम्रो शक्तिलाई चिन्यौँ भने हामी आफै त्यो शक्तिलाई भाग्यमा बदल्न सक्छौँ। यो कुरा हामीले एकदमै मनन गर्नुपर्ने कुरा छ भाइबहिनीहरू। यस कथामा नयाँ पुस्ता र पुराना पुस्ताको बीचको विचारको भिन्नतालाई पनि सङ्केत गर्न खोजिएको छ। पुरानो पुस्ताको प्रतिनिधि पात्रको रूपमा यहाँ पुन्टेकी हजुरआमालाई प्रस्तुत गरिएको छ, किनभने उनले कोही गरिब हुनु वा धनी हुनुलाई भाग्यको खेलको रूपमा लिएकी छिन्। अर्थात् छैटीमा भावीले निधारमा जे लेख्यो त्यसकै फल मानिसले भोगिरहेको हुन्छ भन्ने उनको विचार छ। त्यसैगरी नयाँ पुस्ताको प्रतिनिधि पात्रको रूपमा यहाँ पुन्टेको बाबु र पुन्टेकी आमालाई उभ्याइएको छ। उनीहरूको विचारमा भाग्य अरू कसैले लेखिदिने भन्दा पनि आफ्नो कर्म, परिश्रम वा मेहनतले लेख्नु पर्दछ। पौरख गर्ने मानिसहरूले अर्थात् आफ्नो भाग्य आफै लेख्ने मानिसहरूले नै जीवनमा सफलता प्राप्त गर्न सक्छ। यसैले विद्यार्थी भाइबहिनीहरू भाग्यमाथि मात्र भरोसा नराखेर निरन्तर मेहनत, परिश्रम र लगनका साथ काम गर्दै जानुपर्छ। आफ्नो भाग्य आफै लेख्नुपर्छ। निरन्तरको प्रयासले हामीलाई सफलता प्राप्त हुन्छ भन्ने शिक्षा यस कथाले दिन खोजेको छ। भाइबहिनीहरू, जसरी यस कथाको पुन्टे हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैदेखि मेहनती र परिश्रमी थियो, त्यसै गरी हामी पनि लगनशील, परिश्रमी र मेहनती बन्नुपर्छ र आफ्नो भाग्य आफ्नै कर्मले लेखेर आफ्नो भविष्य सुन्दर बनाउनु पर्दछ है त। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक रूपमा सहयोग पुर्याउनुहुने मित्र सराना महर्जनलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। धन्यवाद। शुभ दिन।